तर यो फिल्म चाहिँ मैले चाहिँ सामाजिक सञ्जालमा हेरेको थिएँ, अलिअलि त्यो लागेर पनि हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी बाउ छोरा नै यहाँ आएको छौँ। यसो दुईवटा तिनवटा कुरा एकदमै महत्त्वपूर्ण छन्। हरेक नेपालीले हरेक घर परिवारले हेर्नुपर्ने यो सिनेमा जस्तो लाग्यो मलाई।
हजुर, फिल्म राम्रै थियो होइन। अब जेनरली यो जनर पनि फरकै थियो र हाम्रो यो सोसल ग्राउन्ड रियालिटीसँग नि सम्बन्धित छ र जहाँसम्म लाग्छ यस्तो फिल्म अझै बन्नुपर्छ।
मलाई त सबै मन पर्यो, नेपालमै बस्ने मन पर्यो। मेरो नि छोरो विदेशमा छ, त्यही भएर नेपाल। हजुर, धेरै सम्झेर आँसु पनि आयो, रोएँ पनि।
एकदम बेटर छ, यस्तै फिल्म बनाउनु होला। नेपालमा जहिले पनि यसो चल्छ होइन। यो हामीले मनोरञ्जन मात्रै गर्न आएको थियो, तर नेपालको लागि चाहिँ एउटा देशको लागि चाहिँ एउटा यति ऐतिहासिक फिल्म बनेको छ, यसलाई चाहिँ सबैले हेर्नुहोस्।
जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूबाट एकदमै राम्रो प्रतिक्रिया पाएको छौँ हामीले होइन। साँच्चै यो सबैजनाको आवाज, सबैजनाको चिज बोलेको छ नि त सिनेमाले, त्यही भएर पनि उहाँहरूलाई चाहिँ एग्रेसिभली नै प्रतिक्रियाहरू दिनुभएको छ। अनि जुन एउटा देशको लागि, देशमा भएको हामी युवा सर्कलको लागि, हाम्रो बुवा आमाको लागि हामीले बनाएको सिर्जना आइरहेको छ भने हाम्रो सिर्जनालाई उपेक्षित गर्नु चाहिँ हुँदैन भन्छु म क्या। सो बाँडफाँडमा चाहिँ एकदम अन्याय नै भएको छ। एक दिनमा बिहान, दिउँसो र बेलुका तिनवटा सो त हुनैपर्ने हो नि त सिनेमाको।
म छुच्ची क्यारेक्टर छ, त्यही पनि मलाई देख्दाखेरि क्ल्याप बजाउनुहुन्छ, त्यसको लागि शिर निहुराएर नमन गर्न चाहन्छु आदरणीय दर्शकहरूलाई। यो चलचित्र चाहिँ मनको चलचित्र बनाएछौँ भन्ने चाहिँ खुसी लागेको छ एकदम।
The Cinema Times, The Cinema Times.
यतिखेर हामीसँग काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी बल प्रमुख एसएसपी राजुनाथ पाण्डे सधैँ फिल्डमा खटिने आज फिल्म हलमा भेटिनु भएको छ। सर स्वागत छ।
धन्यवाद।
आज बुबा छोरो नै फिल्म हेर्न आउनु भएको छ, झरीपछिको इन्द्रेणी, कस्तो लाग्यो सर?
प्रायः चाहिँ हामी नेपाली फिल्म नै हेर्ने, तर यो फिल्म चाहिँ मैले चाहिँ सामाजिक सञ्जालमा हेरेको थिएँ, अलिअलि त्यो लागेर पनि हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी बाउ छोरा नै यहाँ आएको छौँ। फिल्म एकदम उत्कृष्ट, नेपाली समाजमा भएको जुन कुरा छ त्यसलाई एकदम यथार्थ रूपमा उतारेको। यसो दुईवटा तिनवटा कुरा एकदमै महत्त्वपूर्ण छन्। हरेक नेपालीले हरेक घर परिवारले हेर्नुपर्ने यो सिनेमा जस्तो लाग्यो मलाई। जसरी चाहिँ भ्रष्टाचारीहरूलाई कसरी कसरी गर्छन्, अनि त्यस इमानपूर्वक काम गर्ने मान्छेहरूलाई कसरी प्रताडित गरिन्छन्, तर अन्ततोगत्वा आखिर चाहिँ इमानदारिताको पनि जित हुन्छ। र अर्को कुरा चाहिँ विदेश जाँदाखेरि अहिले जुन युवाहरू विदेश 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 भन्नु भएको छ, नेपालमै बसेर चाहिँ पनि केही गर्न सकिन्छ, त्यो भ्रमलाई चिर्न सकिन्छ भन्ने चरित्र चाहिँ एकदम यथार्थ रूपमा उतारेको छ। र यो फिल्म सबै युवाहरूलाई हेर्नलाई अरू सकिन्छ भने बाउछोरा हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
यता छोरा हुनुहुन्छ, यता आउनु।
तर
सर पहिलोचोटि हामीले बाबु छोरालाई सँगै मिडियामा देखिरहेका छौँ होइन, यो दर्शकको लागि एउटा एक्सक्लुसिभ पनि हुनसक्छ।
हजुर
कस्तो लाग्यो फिल्म हेरेर?
हजुर, फिल्म चाहिँ एकदमै राम्रो थियो। अनि
अलिकति साइडमा हो।
ए हजुर, फिल्म राम्रै थियो होइन। अब जेनरली यो जनर पनि फरकै थियो र हाम्रो यो सोसल ग्राउन्ड रियालिटीसँग नि सम्बन्धित छ र जहाँसम्म लाग्छ यस्तो फिल्म अझै बन्नुपर्छ।
विशेष गरी यसमा बाबु छोराको पनि त्यस्तै सम्बन्ध देखाइएको छ होइन, एकदम भावुक, कतिको भावुक बनायो
म भावुकै भएँ होइन। हजुरको यो जेनेरेसनल ग्याप जुन छ होइन, त्यसलाई पनि कसरी कस्तो हुँदो रहेछ त होइन, बाउ छोरा दुईवटा जेनेरेसनको भयो होइन, अनि अब त्यहाँ के के डिफ्रेन्सेसहरू आउन सक्छ होइन, र कसरी सहकार्य गर्न सकिन्छ त्यो पनि देखाइयो, त्यस्तो लाग्यो मलाई चाहिँ।
सर? छोरासँगै फिल्म बसेर हेर्नु भएको छ होइन, कतिको अँगालो मार्नुभयो, कतिको घत लाग्यो सँगै बाबु छोरा कहानी छ?
एकदम यसमा के छ भनेदेखि त्यो फिल्म सिनेमा हेर्दै गर्दाखेरि सायद आँखाबाट नआउने आँसु नआउने मान्छे कोही छैन जस्तो लाग्छ मलाई। यस्तो यथार्थपूर्वक छ कि चलचित्र। त्यस कारणले गर्दा यस्ता सिनेमाहरू बन्नुपर्छ र समाजको चित्रण चाहिँ गरिन्छ, देखिन्छ भन्ने कुरा चाहिँ स्पष्ट छ। त्यस कारण म सबैलाई यो फिल्म हेरेर चाहिँ वास्तव हाम्रो समाजमा भएको रियल कुराहरू चाहिँ उजागर गरेको छ सिनेमाले। त्यस कारण यसमा कलाकार पनि एकदम उत्कृष्ट जीवन्त रूपमा उहाँले चाहिँ अभिनय गर्नुभएको छ। कलाकारहरूको जुन भूमिका छ त्यो पनि एकदम छानिएर गरियो। त्यसलाई सम्पूर्ण चाहिँ यो फिल्म निर्माता टिम, इन्टायर टिमलाई चाहिँ बधाई दिन चाहन्छु।
जस्तो सर हाकी स्वभावको मान्छे होइन, धेरैले चाहिँ अलिक कठोर हुनुहुन्छ राजु सर भन्छन् नि त होइन, तैपनि यो फिल्मले चाहिँ सरलाई पनि भावुक बनायो है।
पक्कै नै हेर्नुहोस्, इमानपूर्वक काम गर्ने मान्छेहरूलाई कसरी प्रताडित गरिन्छ, तर लास्टमा चाहिँ इमानदारताले नै जित्छ नि त। त्यो कुरा चाहिँ कुनै पनि कठिन परिस्थिति कसरी सिर्जना गर्छन् त्यो मलाई पनि टची भएको विषय हो कि यो। इमानपूर्वक काम गर्दाखेरि चाहिँ कसरी प्रोजेक्ट गरिन्छन्, कसरी दुःख दिन्छन्, के के गरिन्छन्, त्यो प्रष्ट छ। त्यो कुराले टच भएको छ। त्यस कारणले गर्दाखेरि म यो टिमलाई धन्यवाद दिन चाहन्छु।
भ्रष्टाचार विरुद्धको चलचित्र पनि छ होइन, महानगरभित्र सरलाई के कतिको गाह्रो छ?
त्यसमा होइन, मैले चाहिँ त्यो तपाईँले हाम्रो समाज प्रष्ट देखिन्छ त अहिले भएको हरेक कार्यालयमा जाँदाखेरि जनताले भोग्नु परेका कुरा त एकदम चरितार्थ छ त, त्यो त देखाइएको छ नि त। त्यस कारण हरेक अफिसमा जाँदाखेरि एउटा नेपाली समाजले, नेपाली जनताले भोगेका कुराहरू ठ्याक्कै रियल रूपमा देखाइएको छ। तपाईँ जानुहोस्, हेर्नुहोस्, ठ्याक्कै त्यही रूप गरेका मान्छेहरू देखिन्छ।
एकदम सही, एकदम
त्यस कारण यथार्थ रूपमा एकदम अध्ययन गरेर बनाएको फिल्म जस्तो लाग्छ। यो पटकथा पनि त्यस्तै राम्रो छ, अभिनय कलाकार त्यस्तै राम्रो छ। त्यस कारणले कहिले पनि इमानपूर्वक काम गर्ने मान्छे हक्की स्वभावको हुनुहुन्छ, डराउनुहुन्न। इमान्दारताले सधैँ जित्छ। भ्रष्टाचार गरेर कमाएको पैसाले अकुत सम्पत्तिले तपाईँको देख्नुभयो भने त्यहाँ हालत के हालत हो, त्यो सम्पत्ति लास्टमा काम नलाग्ने रहेछ नि त।
धेरै राम्रो।
त्यस कारण त्यो कुरा बुझ्नलाई म सबैलाई अनुरोध गर्न चाहन्छु, एकचोटि सबै नेपाली, सबै चाहिँ बाउ छोरा छोरी सबैले हेर्नुपर्ने फिल्म हो।
झरीपछिको इन्द्रेणी
परिवार सबै मिलेर फिल्म हेर्नको लागि म धेरै समयपछि फिल्म हेर्न आएको, किनभने कार्यव्यस्तताको कारणले गर्दाखेरि हामी सधैँ नेपाली फिल्मलाई माया गर्ने मान्छे, सबैलाई हेर्नको लागि म अनुरोध गर्न चाहन्छु।
मैले बाबुलाई थोरै सोधेँ सर, जस्तो राजु पाण्डे भनेको एउटा नाम होइन, ब्रान्ड बनिसकेको छ कि, यस्तो हक्की बुवाको छोरा हुन पाउँदा कतिको गर्व लाग्छ?
मलाई अब गर्व नै ए हस्, मलाई अब गर्व नै लाग्छ, किनकि अब उहाँले अब जसरी उहाँले चाहिँ हुन्छ नि प्रेसर बिना काम गर्न सक्नु भइरहेछ, अनि जसरी एउटा हुन्छ नि एउटा कर्मचारीले पनि एउटा समाजमा फरक पार्न सक्छ, त्यसैले म चाहिँ खुसी नै लाग्छ। र होइन जसरी उहाँले निरन्तर काम गरिराख्नु भएको छ होइन, त्यसै गर्नु भन्ने आशा पनि छ र मेरो इच्छा पनि त्यही छ, त्यही हो मेरो।
घरमा चाहिँ कतिको कडा स्वभावको हुनुहुन्छ सर?
अब राजु पाण्डे भनेको उहाँ नगर प्रहरी प्रमुख छुट्टै हुनुहुन्छ र उहाँ बुवा पनि हुनुहुन्छ होइन। उहाँ जसरी बाहिर कठोर पनि हुनुहुन्छ, उहाँ आफ्नो सन्तानप्रति के भन्छ नरम पनि हुनुहुन्छ।
उहाँको काम कारबाहीहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? विशेष गरी सबै 3 करोड जनताले प्रशंसा गर्नुहुन्छ होइन, उहाँको काम कारबाहीलाई चाहिँ कसरी हेर्नुहुन्छ एउटा जनताको रूपमा, छोराको रूपमा?
अब म छोराको रूपमा चाहिँ किन भन्न चाहदिनँ भने म पनि बाउको छोरा भनेपछि मेरो आफ्नो एउटा बायसेसहरू पनि आउँछ होइन, त्यति होइन। अब तर म जनताको रूपले चाहिँ के भन्न चाहन्छु भने अझै नेपालमा यस्तो कर्मचारीहरू अझै चाहिन्छ होइन, जसले चाहिँ पोलिटिकल प्रेसर बिना काम गर्न सकोस्, त्यही हो।
हस्, धन्यवाद। हस्, धन्यवाद।
Thank you so much sir.
हस्, धन्यवाद।
एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो?
मलाई त सबै मन पर्यो, नेपालमै बस्ने मन पर्यो। मेरो नि छोरा विदेशमा छ, त्यही भएर नेपाल।
कतिको सम्झिनु भयो?
हजुर, धेरै सम्झेर आँसु पनि आयो, रोएँ पनि।
आँसु नै आयो सर?
हजुर।
कस्तो लाग्यो?
दामी छ,
कस्तो लाग्यो?
राम्रो छ,
कस्तो लाग्यो सर?
एकदम राम्रो छ, एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो छ।
दामी छ, मन छोयो?
सबजना आएर हेरिदिनु होला, हेर्नुपर्ने मुभी छ। नेपालमा रियल घटनामा बनाएको फिल्म हो। भ्रष्टाचारीलाई यस्तै गर्नैपर्छ, राम्रो देखाएको छ, आउनु होला सबैजना।
कस्तो लाग्यो?
एकदम राम्रो छ बाबु, राम्रो छ।
राम्रो छ, मन छोयो?
हजुर, एकदम मन छोयो। भ्रष्टाचार विरुद्ध एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ फिल्म, धेरै राम्रो, सबै राम्रो छ,
हो,
कथा राम्रो छ,
कस्तो लाग्यो सर?
एकदमै राम्रो छ सर, राष्ट्रको लागि चाहिँ एकदम राम्रो छ।
एकदम राम्रो। के समसामयिक छ?
पछिको जुन यो आउँछ नि इन्द्रेणी फिल्म बनाएको एकदम बेटर छ। यस्तै फिल्म बनाउनु होला, नेपालमा जहिले पनि यसो चल्छ होइन। यो हामीले मनोरञ्जन मात्रै गर्न आएको थियो, तर नेपालको लागि चाहिँ एउटा देशको लागि चाहिँ एउटा यति ऐतिहासिक फिल्म बनेको छ। यसलाई चाहिँ सबैले हेरिदिनु, सबैले राम्रो गरिदिनु होला। एकदम खुसी खुसी हामी छौँ। र
मनोरञ्जनको लागि आएको, तर एकदम मन छुने,
मन छुने भयो होइन,
मन छुने फिल्म। अनि होइन यस्तै फिल्म बन्नु पऱ्यो कि देशमा यस्तो फिल्म बन्नु पऱ्यो, सबैले हेर्दाखेरि सबैको आँखा खुलोस् के, वास्तविक के रहेछ भन्ने कुरो के यसले सबैलाई देखाइदियो नि त। बाहिर बाहिर मात्रै होइन, आफ्नै देशमा के गर्न सकिन्छ भन्ने कुरो। र
अहिलेको युवाहरूले झन् हेर्न जरुरी।
युरोप, अमेरिका, अस्ट्रेलिया, जापानका मानिसहरूले चाहिँ नेपाल देखेर उनीहरू कल्पना गरून् कि हामी नेपालमा जाउँ, नेपालमा गरौँ, नेपालको लागि नै गरौँ, हामी नेपालमै जन्मौँ, नेपालमै काम गरौँ, नेपालमै मरौँ, यही नै भन्न चाहन्छु। यो झरीपछिको इन्द्रेणी, यो वा फिल्म, यो बवाल फिल्म, अहिलेसम्मको नेपालमा बनेको ऐतिहासिक फिल्म, सम्पूर्ण टिमलाई बधाई छ र यो चाहिँ एकदम गौरव हामी हासिल गर्छौँ।
झरीपछिको
झरीपछिको इन्द्रेणी।
बाटो बन्द नगरिदिनु होला कृपया, त्यहाँ पछाडि धेरै जाम भइसक्यो, छिटो।
ए भाइ तिमी जाऊ ल।
झरीपछिको इन्द्रेणी धेरै राम्रो छ, हामी सबैले हेर्नुपर्ने। यस्तो भ्रष्टाचारहरू धेरै बढ्दै गएको छ। अस्तिको जेनजी जस्तै हामी सबै एकजुट भएर भ्रष्टाचारी हामी सबैले हटाउनु पर्दछ।
झरीपछिको इन्द्रेणी,
झरीपछिको इन्द्रेणी जसरी यहाँ सोहन भाइले गर्दै हुनुहुन्छ त्यस्तै हामीले यही भ्रष्टाचारले गर्दा देश डुबिसकेको छ। यसबाट मुक्त भएर एउटा स्वतन्त्र राज्यको रूपमा नेपाल स्थापित होस् र नेपाललाई सबैले चिन्न सकोस् भन्ने चाहिँ मेरो विनम्र अनुरोध छ।
झरीपछिको इन्द्रेणीले त्यही देखाएको छ होइन?
झरीपछिको इन्द्रेणी।
के छ, के छ? ठिक छ?
यो यस्तो छ कि नेपालको इमान्दार कर्मचारी भनेको नेपालको सम्पत्ति हो।
कस्तो छ? हो,
जो पढे लेखेको राम्रो मान्छे, योग्य मान्छे नै नेपालको कर्मचारीमा आउने हो।
हो,
यो तलदेखि माथिसम्म नि कर्मचारी हो, तर भन्न मिल्दैन। लो लेभलदेखि माथि लेभलसम्मको गुदी जो हुनुहुन्छ नि, देश बनाउने, निर्माण गर्ने, सबै कुरा गर्ने छ नि, त्यो भनेको कर्मचारी र योग्य मान्छे नै आउँछ। म पनि पढेर आएँ होला, मेरो ब्याचको टपर मध्येको एउटा आउँछ के, सायद सानो लेभलको कर्मचारीदेखि माथि लेभलको कर्मचारीसम्मको। तर यसमा मेन गुदी भनेको चाहिँ जो कर्मचारी छ नि, त्यसलाई नेपालमा किन बस्न दिइएको छैन त?
दिएको छैन।
कुन सानो सानो लेभलको मान्छेहरू, राम्रो मान्छेहरू चाहिँ किन नेपाल छोडेर विदेश जान बाध्य छ होइन? हाम्रो जस्तो कर्मचारीहरू, जस्तै म पनि कर्मचारी नै हो, तर मैसँगको योग्य मान्छे, जस्तो म पनि केही सेपमा चाहिँ नेपाल टपर हो भन्न नभन्ने भन्न मिल्दैन, तर सरकारी कर्मचारी नै हो होइन।
हो, तपाईँ पनि कर्मचारी हो? सरकारी तर सरकारी कर्मचारी भ्रष्ट छन् भनेको छ नि त।
हामीलाई चाहिँ जस्तो इमान्दारलाई, म पनि नेपाल टपर हो मेरो कुनै सेक्टरमा, मसँगको काम गरेको साथीहरू किन विदेश गयो त? यसले बोलेको छ कि यथार्थमा हामीलाई कसरी काम गर्न दिँदैन, कसरी रोकिन्छ, छेकिन्छ, र हामी भनेको सम्पत्ति हो कि। जो कर्मचारी छ नि इमान्दार योग्य, ऊ भनेको चाहिँ सम्पत्ति हो देशको, र देशको सम्पत्ति कसरी रितिँदैछ होइन, कसरी सिद्धिरहेछ र बाहिर कसरी पलायन भइरहेछ, र त्यसलाई चाहिँ राम्रोसँग अट्याक गरेको छ। र त्यो जुन अब जस्तै यहाँ सचिवजीले पल पल मारेर हारेर मरेर पनि बस्नुभयो नि त, त्यो अवस्थामा त 5% भन्दा मान्छे बस्न सक्दैन, किनकि हाम्रो समाज, घर परिवार, फ्यामिली सबैतिर टचर छ नि त, त्यो त 5%ले भन्दा बेसीले जोगाउन सक्दैन र यसले धान्न सक्दैन।
हो, हो, छ, धान्न सक्दैन।
यो सरकारलाई झापड पनि हो, कहिलेसम्म राम्रोसँग इन्द्रेणीको झापड पनि हो।
ए झरीपछिको इन्द्रेणीले सरकारलाई झापड
किन राम्रो कर्मचारी नेपाल सरकारले नेपालमा राख्न सक्छ कि सक्दैन? यदि 10 वर्षसम्म यसरी नै कर्मचारी राख्न सकेन भने देश सिद्धिन्छ। किन पढे लेखेको सक्षम मान्छे थियो भने त सक्षम वडा अध्यक्ष आउँथ्यो नि त, सक्षम आउँथ्यो, सबै कुरा राम्रो हुन्थ्यो।
सिद्धि हो, त्यसैले झरीपछिको इन्द्रेणी हेरेर केही कुरा सिक्न जरुरी छ है।
त्यसैले इन्द्रेणीको धेरै कुरा सिक्न जरुरी छ, योग्य मान्छे नेपालमा राख्न जरुरी छ।
हस्, धन्यवाद।
धन्यवाद।
झरीपछि इन्द्रेणीले चाहिँ साँच्चीकै जेनजी पछिको चाहिँ नेपालको अहिले यदि साँच्चीकै सर जस्तो सचिव, सर जस्तो मान्छे हाम्रो देशमा भएको भए पार भदौ 23 र 24मा जेनजी आन्दोलन हुने थिएन र जेनजीहरूले आफ्नो ज्यान गुमाउनु पर्ने थिएन।
त्यही भन्नुहुन्छ है।
हामीलाई पनि अस्ट्रेलिया जान मन छैन, तर बाध्यताले अस्ट्रेलिया पठाउँदैछन्। यो देशमा युवाको खाँचो छ। अब हामी यो आउँदै गरेको चुनावमा पनि हामीले चाहिँ होइन भोट गरेर चाहिँ राम्रो मान्छेलाई पठाएर, युवालाई पठाएर देशको विकास गर्नुपर्छ।
ल हस्, धन्यवाद। ओके, यतिखेर हामीसँग झरीपछिको इन्द्रेणीका सशक्त कलाकार, बाल कलाकार र एकजना चाहिँ जेनजी कलाकार हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
कस्तो भइरहेछ, विशेष गरी तपाईँको अभिनयको चौतर्फी प्रशंसा भइरहेछ,
प्रतिक्रिया एकदमै राम्रो आइरहेछ। ओभरअल फिल्म नै एकदमै दमदार बनेको छ। मलाई पनि हेर्दाखेरि जहिले पनि त्यो फ्लोमा बगिन्छ क्या त्यो फिल्ममा, अनि मसला छ क्या फिल्ममा, झ्याप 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 हुन्छ, त्यही भएर एकदमै मजा आउँछ। एकचोटि अब मभन्दा पनि अब फिल्मले नै बोल्छ, अब एकचोटि हेर्न आइदिनु होला।
सोच्नु भएको थियो अब यो तपाईँको फिल्मले यति धेरै दर्शकहरूको मन जित्छ भनेर?
मलाई त फेरि पहिला विश्वास चाहिँ पहिल्यैदेखि थियो मलाई फिल्म राम्रो हुन्छ भनेर। मैले पहिलातिर पनि भनेको थिएँ इन्टरभ्यूमा, त्यस्तो खासै डर पनि थिएन मलाई, किनकि मलाई सरको स्क्रिप्ट र त्यो डिरेक्सन भिजन प्रति चाहिँ एकदमै विश्वास थियो, अनि अहिले पनि विश्वासै छ।
भाइलाई चाहिँ कस्तो भइरहेछ? हल हल बिहानै उठेर कुदिराख्नु भएको छ, दर्शक देखिराख्नु भएको छ, हो के भनिराख्नु भएको छ दर्शकहरूले?
राम्रो। फिल्म हेरेँ, के भन्छ, राम्रो छ अनि रमाइलो पनि, इमोसनल छ।
भाइले नै आफैले हेरेर चाहिँ कतिको रुनुभयो फिल्म हेरेर,
म रुइनँ, बाबा मम्मीहरूको रुनुभयो।
के भन्नुहुन्छ दर्शकहरूलाई?
एकचोटि हलसम्म आइदिनु होला।
ल हस्, धन्यवाद। ओके, यतिखेर हामीसँग अर्जुन सर हुनुहुन्छ।
अलि राम्रो छ ल,
सर ल, कस्तो भइरहेछ सर?
एकदम ठिक छ।
आज बिहानै पनि दर्शकहरूको उत्साहजनक उपस्थिति छ होइन, देशव्यापी रूप हलबाट चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अब हेर्ने जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूबाट एकदमै राम्रो प्रतिक्रिया पाएको छौँ हामीले होइन। अब हामीलाई देखेर मात्रै राम्रो प्रतिक्रिया दिनुभएको हो कि जस्तो पनि लागेको थियो, डाउट लागेको थियो, तर होइन रहेछ। साँच्चै नै सिनेमा हेरेर साँच्चै मनदेखि नै प्रतिक्रियाहरू जनाइदिइरहनु भएको छ। साँच्चै यो सबैजनाको आवाज, सबैजनाको चिज बोलेको छ नि त सिनेमाले, त्यही भएर पनि उहाँहरूलाई चाहिँ एग्रेसिभली नै प्रतिक्रियाहरू दिनुभएको छ, खुसी लागेको छ।
पछिल्लो समय दर्शकहरू आउने फिल्महरू बनिरहेको छ धेरै, यसले पनि दर्शक धेरै भावुक बनायौँ, रोयौँ, अब हामी विदेश जाँदैनौँ यो फिल्म हेरिसकेपछि चाहिँ अब नजाने भन्दै हुनुहुन्छ क्या दर्शकहरू। यसमा चाहिँ जो विदेश चिन बाध्य छन् युवाहरू, उहाँहरूलाई रोक्न तपाईँहरूको फिल्मले पनि एउटा इँटा थपेको हो।
हामीले यो सिनेमाबाट देशको काल परिस्थिति अनुसार बाध्यताले विदेशिनु परेको अवस्थाहरू छ होइन। हामीले विदेश जानलाई रोक्न खोजेको होइन, विदेश जानुपर्छ, नयाँ नयाँ ठाउँ डुल्नुपर्छ, नयाँ नयाँ कन्ट्रीमा जानुपर्छ, अनुभवहरू लिनुपर्छ, तर सिकेर हामीले चाहिँ त्यो नयाँ देशमा जाँदाखेरि त्यहाँको परिस्थितिसँग जुझ्न सक्ने भएर जानुपर्छ। नेपालबाटै हामी तयारी भएर चाहिँ जानुपर्छ भन्ने सन्देश हामीले दिन खोजेका छौँ। हामीले विदेश जानलाई रोक्न चाहिँ खोजेका छैनौँ।
जस्तो हिजो एउटा भिडियो निकै भाइरल भयो होइन, मेयर साहबले सुटुक्क फिल्म हेर्नुभएछ होइन, त्यो के प्रतिक्रिया दिनुभयो मेयर साहबले चाहिँ?
अनि सुटुक्क होइन, उहाँले अब आम नागरिक जसै गरी जसरी अरू हामी हलमा गएर अरू दर्शकहरू जसरी आएर हेर्नुहुन्छ त्यसै गरी नै उहाँले आफैले टिकट काटेर गएर हेर्नु भएको हो सिनेमा होइन। अनि उहाँले सिनेमा हेरेपछि ओभरअलमा सिनेमाको एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। उहाँलाई सितिमिति चान्चुने कन्टेन्टहरू मन पर्दैन, अनि यो कन्टेन्टमा चाहिँ उहाँले एकदमै उहाँको चित्त बुझाइ छ, राम्रो छ, राम्रो सिनेमा बनेछ भनेको प्रतिक्रिया दिनुभएको छ।
धेरैले चाहिँ अब यो ऱ्याप आइसकेपछि अहिले ऱ्यापले पनि निकै मार्केट लिइरहेको छ होइन, फिल्म हिट हुनुमा चाहिँ यो ऱ्यापको पनि हात छ है भन्ने खालको प्रतिक्रियाहरू पनि दिइराख्नु भएको छ, के लाग्छ?
ऱ्याप भन्दा नि यो हाम्रो सिनेमाभित्रकै गीत हो होइन, यो तमाम बुवाहरूसँग रिलेटेड गीत हो। अनि त्यो गीत चाहिँ हाम्रो सिनेमासँग रिलेटेड भएको कारणले गर्दाखेरि अब सिनेमाकै गीत भएर त्यो गीत जति मन पराइदिनु भएको छ त्यो गीतको माध्यमबाट हामीलाई सजिलो पनि भएको छ। हाम्रो सिनेमा प्रचार प्रसारमा सजिलो पनि धेरै सजिलो भएको छ। त्यो ऱ्याप आफ्नो जनरामा ठिक छ र ऱ्यापमा जुन हामीले स्टोरीमा भिडियो प्ले गरेका थियौँ त्यही नै अब इन्सपिरेसन चाहिँ स्टोरी त्यही नै हो, त्यो गीतकै शब्दअनुसारको इन्सपिरेसन स्टोरी हो यो।
बम्पर ओपनिङ गरेको छ होइन, पहिलो दिनको कमाइ चाहिँ कति भयो, केही हिसाब आएको छ?
त्यो अब यस्तो हो, समग्रमा अब हिसाब किताब अहिले गरिरहेका छैनौँ, किनभने एकदमै हामी अहिले इङ्ग्लिस फिल्म र हिन्दी फिल्मको मारमा छौँ। हाम्रो सिनेमालाई एकदमै न्यून सो दिएको छ, तपाईँहरूले पनि एप्स मार्फत देख्न सक्नुहुन्छ होइन। एटलिस्ट एउटा हलमा चाहिँ बिहान दिउँसो बेलुकाको 3टा सो चाहिँ नेपाली सिनेमालाई दिनुपर्छ भन्छु क्या म। नेपाली सिनेमा, नेपाली माटो भन्छौँ हामी, नेपाली चिजलाई माया गरौँ भन्छौँ, नेपाल भनेर हामी गर्व गर्छौँ, प्राउड गर्छौँ, तर हामी प्रायोरिटी चाहिँ बाहिरकालाई दिन्छौँ क्या। अनि जुन एउटा देशको लागि, देशमा भएको हामी युवा सर्कलको लागि, हाम्रो बुवा आमाको लागि हामीले बनाएको सिर्जना आइराखेको छ भने हाम्रो सिर्जनालाई उपेक्षित गर्नु चाहिँ हुँदैन भन्छु म क्या। किनभने सो बाँडफाँडमा चाहिँ एकदम अन्याय नै भएको छ। एक दिनमा बिहान दिउँसो र बेलुका 3टा सो त हुनैपर्ने हो नि त सिनेमाको, तर त्यो भएन, त्यो भइराखेको छैन।
दर्शकहरू फर्किरहेको भन्ने गुनासो पनि आइरहेको छ।
धेरै दर्शकहरूले अब हलमा अहिले अब जुन रिभ्यू आएको छ, हेर्ने दर्शकहरूबाट जुन प्रतिक्रियाहरू आइरहेको छ, उहाँहरूबाट आएको रिभ्यू अनुसार चाहिँ तपाईँको चाहिँ त्यो हलमा फिल्म हेर्न जानुभएको छ, फिल्मै छैन। त्यो भएर यो सम्बन्धित निकाय जो हुनुहुन्छ हलमा फिल्म हाल्ने व्यक्तिहरू, उहाँहरूले चाहिँ अलिकति न्यायोचित ढङ्गले वितरण गरिदिनु होला भन्न चाहन्छु। अरू त केही पनि बोलिनँ मैले अहिले।
हस्, धन्यवाद। अरू हलमा पनि कुरा गर्नु।
हस्, thank you, ल धन्यवाद।
ओके, दोस्रो दिनमा झरीपछिको इन्द्रेणी सहकलाकार बिहानै हामी बिग मुभिजमा छौँ। एकदम राम्रो प्रतिक्रिया आइरहेको छ। मुन्नीजी हुनुहुन्छ, गणेश दाई हुनुहुन्छ, दिग्गज कलाकार, कस्तो पाइराख्नु भएको छ?
एकदमै एकदमै राम्रो उत्साहजनकको चाहिँ प्रतिक्रिया पाइएको छ। सबै अडियन्सले चाहिँ के भने जुन सब्जेक्ट उठान गर्नुभएको छ र जुन किसिमको प्रेजेन्टेसन गर्नुभएको छ हाम्रो अर्जुनजीले चाहिँ, त्यो हिसाबले चाहिँ के भने सबैजना उत्साहित छन् होइन।
नमस्ते भिनाजु।
नमस्कार नमस्कार।
नमस्ते मुन्नी।
नमस्ते दी, नमस्ते दी।
अनि त्यो हिसाब किताबले चाहिँ के भने प्रतिक्रिया पनि एकदमै राम्रो प्रतिक्रिया छ। अब कतिजनाहरूले त के भने यस्तो पनि फिल्म पनि बन्दो रहेछ है अब नेपाली उसमा पनि भन्ने पनि मैले सुनेँ। त्यो चाहिँ अब एज अ पर्फर्मेन्सको हिसाब किताबले त सबैले राम्रै भन्नुभएको छ, तर फिल्मको इन टोटल फिल्ममै हो नेपाली फिल्म पनि यो स्तरको चाहिँ हुँदो रहेछ है, ए एउटा सन्देश पनि छ है, ए यसमा एउटा अलिकति मनोरञ्जन पनि छ है भन्ने त्यो किसिमको जुन प्रतिक्रिया पाइयो, त्यसले गर्दाखेरि म एकदम खुसी छु।
दिपा दिदीको पहिलोचोटि होला है यो टाइपको रोल चाहिँ?
छुच्ची?
हजुर,
हुन त मैले तीर्थ सत्यमा पनि छुच्ची नै क्यारेक्टर गर्थेँ, फिल्ममा चाहिँ यो छुच्ची क्यारेक्टर मलाई एकदमै मनपर्छ यस्तो, किनभने एक किसिमकै क्यारेक्टर गरिरह्यो भने त्यसको उतार चढाव मजा आउँदैन नि त।
फिल्ममा
त्यस कारणले गर्दा यो चरित्रमा चाहिँ, यो चलचित्रमा मलाई एकदमै धेरै मान्छेहरूले चाहिँ ओहो तपाईँलाई त छुच्ची पनि क्या सुहाउँदो रहेछ भन्ने खालको मलाई त्यो एउटा आशीर्वादका वचनहरूले चाहिँ खुसी लागेको छ।
जस्तो दिदीका कुनै कुनै डाइलगमा सिनमा धेरैले हुटिङ पनि लगाइराख्नु भएको थियो कि है?
एकदमै मलाई यति खुसी लाग्छ है, चाहे म छक्का पन्जामा सानो एउटा रोलमा किन ननिस्क्यौँ होइन, चाहे म झरीपछिको इन्द्रेणीमा यति धेरैवटा सिनमा किन ननिस्क्यौँ, म छुच्ची क्यारेक्टर छ त्यही पनि मलाई देख्दाखेरि क्ल्याप बजाउनुहुन्छ, त्यसको लागि शिर निहुराएर नमन गर्न चाहन्छु आदरणीय दर्शकहरूलाई।
यो छुच्चो क्यारेक्टर आउँदाखेरि चाहिँ, स्क्रिप्ट आउँदाखेरि चाहिँ होइन म यस्तो गर्दिनँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
होइन, कलाकारले त्यस्तो भन्नु हुँदैन, च्यालेन्जलाई स्वीकार्नुपर्छ, किनभने एकै किसिमको रोल गऱ्यो भने त्यो फेरि अमिट छाप छोड्न सकिँदै सकिँदैन क्या। त्यस कारणले गर्दा केही न केही उतार चढाव क्यारेक्टरमा त्यस्तो खालको चाहिँ मजा आउँछ। म चाहिँ अझै धेरै झाँसीकी रानी टाइपको पनि रोल खेल्न मन लाग्यो मलाई त अब त।
मुनिजी कस्तो पाइरहनु भएको छ?
सबैजनाले फिल्मलाई एकदमै धेरै माया गरिदिनु भएको छ। अब हामीले भन्दा पनि I think दर्शकहरूले नै धेरै भन्नुभएको छ। आफूले भनौँ न काम गरेको प्रोजेक्ट सबैजनालाई एकदम प्यारो लाग्छ, राम्रो लाग्छ, त्यो स्वाभाविक नै हो। तर दर्शकको माझमा गएर हेरेर अनि उहाँहरूसँगै भनौँ नि त्यो हुटिङ, ताली बजाएको, कतै रुनु भएको छ। अनि हिजो त म एकैछिन त्यो भनौँ न फिल्म सकिने बेलामा थर्रै कामेको थिएँ कि सबैजना एकदमै लाइक एकदमै एप्रिसिएट गरिदिनु भएको छ। अनि यस्तो राम्रो टिमसँग जोडिन पाउँदाखेरि चाहिँ म पनि एकदमै खुसी छु। आज सेकेन्ड डे, अब हामी हल भिजिटमै छौँ, तपाईँहरू पनि हाम्रो साथमा हुनुहुन्छ। अनि एक किसिमको अझै अझै धेरै दर्शकको माझ हामी पुग्न पाऊँ। तपाईँहरूले पनि सपोर्ट गरिरहनु भएको छ सबैजनाले।
सबैभन्दा ठुलो कुरा चाहिँ झरीपछिको इन्द्रेणीको चाहिँ फेसबुकको वाल रङ्गिन बनाइदिनु भएको छ क्या। सबैजनाले वाह चलचित्र, आहा चलचित्र, मनको चलचित्र, घरको चलचित्र भनेर जुन किसिमको स्ट्याटसहरू मिडियाकर्मी साथीहरूदेखि लिएर आम साधारण जनतादेखि लिएर दर्शकदेखि लिएर नेपाली चलचित्रलाई माया गर्ने, नेपाली चलचित्रमा काम गर्ने चलचित्रकर्मीदेखि लिएर सबैले एकदमै धेरै तपाईँलाई एप्रिसिएट गर्नुभएको छ क्या।
हेर्नै पर्ने दर्शक एप्रिसिएट
त्यो हिसाबले चाहिँ एकदमै धेरै आशावादी यो हिसाबमा छौँ कि यो चलचित्र चाहिँ मनको चलचित्र बनाएछौँ भन्ने चाहिँ खुसी लागेको छ
आशावादी।
यति राम्रो माउथ पब्लिसिटी पाउँदा पाउँदै यति राम्रो फिल्म बन्दा बन्दा पनि सोहरू अलिक कम पाइरहेको भन्ने गुनासो आइरहेछ, दर्शकहरू फर्किरहेको भन्ने कुरा आइरहेछ, के भन्नुहुन्छ?
एकदमै। अब हाम्रो चाहिँ यो अहिले प्र्याक्टिसमै भइरहेछ क्या, शुक्रबार शनिबार ठिक ठिकै सोहरू पाउने, फेरि आइतबारदेखि वात्तै बढ्ने भन्ने यो प्र्याक्टिसमा आइरहेछ नि त। धेरैवटा चलचित्रले त्यो देखाएको छ।
3 गुणै त फेरि
आशावादी छौँ अब अझै राम्रो होला।
दाइको यो प्राय यो तरिकाले हल हल हिँडेको अनुभव फर्स्ट टाइम हो, कस्तो भइरहेछ पहिलेको र अहिलेको यो,
यो पहिलोचोटि नै हो। अब होइन, पहिला पनि नगएको त होइन, तर यसरी चाहिँ हुँदैन थियो। पहिला चाहिँ यसो अडियन्समा यसो यसो उभिदिने ऊ गरिदिने मात्रै हुन्थ्यो, यति ठुलो स्केलमा हुँदैन थियो पहिला पहिला चाहिँ। अब मैले अब यो फिल्मै गरे पनि अब सायद 10-11 वर्षपछि मैले यो फिल्ममा काम गर्दैछु होइन। डेफिनेटली अलिकति चेन्जेसहरू त छँदैछ, तर यो किसिमको पनि एक हिसाबले के हो भने अडियन्सद्वारा पाउने प्रतिक्रियाले के हुन्छ भने मेकरहरूलाई, कलाकारहरूलाई ए ममा के कमी रहेछ, अथवा मैले कस्तो काम गर्नुपर्ने रहेछ, अथवा मैले कस्तो किसिमको चलचित्रमा काम गर्दाखेरि राम्रो हुन्छ, अथवा मैले गरेको चलचित्रमा कुन स्तरको छ होइन, त्यो चाहिँ बुझ्ने चाहिँ बहुत राम्रो सुनहरा मौका पाउँदो रहेछ कि। हेर्नुहोस्, त्यो चाहिँ एउटा प्लस पोइन्ट हो होइन यो यसरी बुझ्दाखेरि चाहिँ। किनभने जस्तो झरीपछिको इन्द्रेणीमा म खेलेँ, मैले मेरो मात्र कुरा सुन्नु परेको छैन नि, एज अ होल टिमको यसो कथा, subject, screen play, dialogues, comedy punch, अरू पन्च, यसले गर्दाखेरि यो चाहिँ राम्रो एउटा सिस्टम चाहिँ हो जस्तो लाग्छ है फिल्म मेकिङको आउँदो क्रममा, आउने दिनहरूमा चाहिँ।
के भन्नुहुन्छ अब फिल्मको बारेमा दर्शकहरू जो आउनु भएको छैन उहाँहरूलाई चाहिँ?
अब फिल्म लागि नै सकेको छ होइन, 4 गतेदेखि लागि नै सकेको छ। अब हजुरहरूले देखि पनि रहनु भएको छ, सबैजनाले राम्रो भनिरहनु भएको छ। हजुरहरूले पनि समय छुट्याएर आउनुभयो भने समय खेर जाँदैन।
हस्, अब अरू हलमा पनि कुरा गर्दै जानेछौँ है।
हस् हस्, जय होस्, जय।
हस्, thank you, thank you, thank you, Jay.